दर्शकबिन नमस्कार, समष्टि नेपाल अनलाइन टिभीमा यहाँलाई स्वागत छ। दर्शकबिन, आज राष्ट्रिय स्वतन्त्र पार्टीको घरदैलो अभियानमा हामी यतिखेर कंकालीमा छौँ। दर्शकबिन, यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीले घरदैलो गरेको दृश्य पनि यहाँहरूलाई देखाउँदैछौँ र राष्ट्रिय स्वतन्त्र पार्टीको क्षेत्र नम्बर 9बाट राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति डिपि अरियाल उठ्नु भएको छ र क्षेत्र नम्बर 9मा घर दैलो कार्यक्रम गर्दैछ। दर्शकबिन, के छ, भोट माग्दै राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार यहाँको घर दैलो आइपुग्नु भएको छ, के सुझाव दिनुहुन्छ उहाँलाई?
उहाँले यही मैले भनिहालेँ नि, हाम्रो गाउँ सुधार्छु, यो बाटो बनाउँछु, पानी खुवाउँछु भन्नुभन्दा तपाईँ देशको राजनीति, देशको भ्रष्टाचार अन्त्य, सुशासन र चाहिँ देशमा सुशासन कायम गर्नु भन्ने यही नै सुझाव दिन चाहन्छु म। सुशासन, मुख्य सुशासन।
यहाँको जनताले कस्तो परिवर्तन चाहेको छन् अहिले यहाँको जनताले?
अब यहाँ जनताले त भनेको त अब सबलाई हुन त विभिन्न किसिमको उयो त हो नि, यो बनाइदिए त्यो बनाइदिए, हरेक चिज विभिन्न समस्या त जहाँ पनि छ होइन, यहाँ पनि त्यही समस्या छ, पानीको समस्या, बाटोको समस्या, यी हरेक छन्। तर मेरो भनाइ चाहिँ भन्न चाहिँ मैले भन्नु खोजेको चाहिँ के भनेदेखि यो सबै स्थानीय स्तरले गर्छ, तर राष्ट्रिय स्तरका नेताहरू राष्ट्रियमा गएर चाहिँ राष्ट्रमा भ्रष्टाचार अन्त्य र चाहिँ नि सुशासन नै मुख्य एजेन्डा हो भन्छु म चाहिँ।
यहाँको क्षेत्र नम्बर 9 को उम्मेदवारको नाम थाहा छ हजुरलाई?
अब कुनको कुन भन्नु पर्यो? सबै पार्टीको
होइन, अहिले भर्खरै हजुरसँग भोट माग्नु भएको
डिपि अरियाल हो।
डिपि अरियाल। डिपि अर्यालले जनताको यो देशको लागि सुशासन ल्याओस् भनेर तपाईँले भन्दै गर्दाखेरि के छ त अब क्षेत्र नम्बर 9ले डिपि अर्याललाई जिताएर पठाउँछ?
हजुर। सम्भावना धेरै छ, अहिले माहौल त्यस्तै बनेको छ, मैले महसुस गरेको छु।
जित्छ?
जित्छ।
हस्, धन्यवाद।